नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा स्वागत छ। सदा झैँ तपाईहरुमाझ आज पनि नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। आज नेप्से 15.84 अङ्कले बढेको छ। पर्सेन्टमा भन्नुपर्दा 0.59% बढेको हो। 15.84 अङ्कले बढेर 2683.24 मा चाहिँ क्लोजिङ भएको छ। भने आजको भोल्युम हेर्छौँ भने टर्नओभर चाहिँ 6 अर्ब आसपासको चाहिँ आज टर्नओभर रहेको छ भने आज चाहिँ 169वटा स्टकको प्राइस बढेको छ भने 9वटा स्टकको प्राइस चाहिँ तटस्थ रहेको छ भने 67वटा स्टकको प्राइस चाहिँ घटेको छ। भने आजको मार्केट समरी हेर्छौँ भने चाहिँ आजको टर्नओभर 6 अर्ब आसपासको छ भने आज 1,22,63,780वटा सेयरको चाहिँ कारोबार भएको छ भने आजको जुन मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने चाहिँ 42 खर्ब 72 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन भएको छ। अब हामीले आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ इन्भेस्टर सेन्टिमेन्ट चाहिँ विक बुलिस रहेको छ भने आजको हामीले ग्राफमा हेर्छौँ भने आज चाहिँ एउटा उतार चढाव नै देखिन्छ। आजको हामीले एउटा ग्राफलाई हेर्छौँ भने चाहिँ सुरुमा अलिकति मार्केट एउटा प्रेसरमा थियो, अलिकति करेक्सन नै भएको थियो र त्यसपछि अलिकति साइडवेजमा बस्यो र लास्ट आवरमा चाहिँ थोरै हल्का बढेर एउटा क्लोजिङ भएको छ। र एउटा जुन आजको एउटा जुन धितोपत्र बोर्डमा एउटा नियुक्ति पनि भएको छ भन्ने खबर आएको छ। त्यसले गर्दा अलिकति मार्केट पोजिटिभ हुन खोजेको हुनुपर्छ, किनकि सुरुमा अलिकति मार्केट प्रेसरमै थियो, अलिकति करेक्सनमा नै आएको थियो र अन्तिम आवरमा आएर अलिकति बढेको छ। यसले चाहिँ एउटा पोजिटिभ हुन खोजेको देखिन्छ र अझै एउटा कस्तो खालको एउटा जुन साइकोलोजीको विकास हुन्छ त्यो अनुसार चाहिँ हामीले भोलिको दिनमा चाहिँ बुझ्नुपर्ने पनि हुन्छ। भने आजको टप गेनर हेर्छौँ भने SL, BSL, BFC, SMHL, CORBL, SMFBS, SP, SAPDBL, BHDC, NLG, TSHL, KRBL आजको टप गेनर रहेको छ। आजको टप लुजर हेर्छौँ भने NGPL, JFL, MBJC, Tamor, JSLBB, SHLB, CYCL, NIPL, USHEC, SJCL चाहिँ आजको टप लुजर रहेको छ। टप टर्नओभर हेर्छौँ भने चाहिँ आज NGPL, BFC, NFS, NRN, Hathway, JFL, SMHL, SAPDBL, KRBL, PFL आजको टप टर्नओभर रहेको छ भने आजको अक्सिलेटरमा हेर्छौँ भने 3वटाले सेल देखाएको छ भने 3वटा न्युट्रल र 4वटाले बाई देखाएको छ। र ट्रेन्ड फलोइङमा हेर्छौँ भने 5वटा सेल र 6वटाले बाई देखाएको छ। आजको अक्सिलेटरमा हेर्छौँ भने आज र हामीले आजको लेभल सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ रेजिस्टेन्स लेभल R1 2698.2, R2 2713.17, R3 चाहिँ 2731.77, सपोर्ट लेभल S1 2664.74, S2 2646.25 र S3 चाहिँ 2631.2628 रहेको छ। अब हामीले आजको सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज banking sector, development bank, finance, hotel, hydro power, investment, life insurance बढेको छ भने घट्नेमा म्यानुफ्याक्चरिङ र म्युचुअल फन्ड घटेको छ भने सबैभन्दा धेरै बढ्नेमा आज फाइनेन्स सेक्टर 2.27% बढेको छ भने डेभलपमेन्ट 1.121% बढेको छ भने आज म्यानुफ्याक्चरिङ 0.23%ले घटेको छ। अब हामीले आजको चार्टमा हेर्छौँ भने चाहिँ आजको ओपनिङ 2682.29, हाई 2694.67, लो 2661.21 र क्लोजिङ चाहिँ 2683.24 मा चाहिँ क्लोजिङ भएको छ। 15.84 अङ्कले बढेको छ। र हामीले आजको जुन चार्टमा जुन क्यान्डललाई हेर्छौँ भने चाहिँ क्यान्डल अब इन्डिभिजुअल क्यान्डल बनेको छ। एउटा बाइङ प्रेसर अलिकति हाई भएको छ तर सेलिङ प्रेसर पनि त्यतिकै रहेको छ। तर भोलिको दिनमा चाहिँ अलिकति डिसिसन गर्न गाह्रो हुन्छ। अब आजको जुन न्युजले कस्तो खालको इफेक्ट देखाउँछ, साइकोलोजी कस्तो हुन्छ इन्भेस्टरको त्यसमा पनि भर पर्छ र कस्तो खालको नीति आउँछ त्यसमा पनि एउटा मार्केटले अलिकति आफ्नो जुन बाटो निर्धारण गर्ने हुन्छ भने अब जुन मार्केट चाहिँ अहिले जुन क्यान्डलहरू चाहिँ एउटा साइडवेजमा देखिन्छ, जुन यो दुईवटा सपोर्ट रेजिस्टेन्स लेभल र सपोर्ट लेभल यो बिचमा चाहिँ मार्केट घुमिराखेको छ। तैपनि अब यो जुन रेजिस्टेन्स लेभललाई ब्रेक नगरेसम्म चाहिँ हामीले अलिकति साइडवेजको रूपमै लिन सक्छौँ। यो दुईवटा ट्रेन्ड लाइनलाई यदि ब्रेक गरेर माथि गयो भने अर्को एउटा रेजिस्टेन्स लेभल लिनुपर्ने हुन्छ भने योभन्दा तल गयो भने चाहिँ अर्को सपोर्ट लेभल हामीले लिनुपर्ने हुन्छ भने भोल्युम चाहिँ हिजोभन्दा अलिकति कम आएको छ, नर्मल भोल्युम नै आएको छ। अब हामीले आजको जुन नेप्सेलाई चाहिँ अरू फर्मुलाहरूबाट हेर्छौँ भने अब हामीले आरएसआईबाट हेर्छौँ भने चाहिँ आरएसआई 49.17 छ। आरएसआई चाहिँ एउटा साइडवेजको रूपमा रहेको छ। आरएसआईले यसले चाहिँ अलिकति त्यस्तो पोजिटिभ चाहिँ देखाएको छैन, तर त्यस्तो आत्तिनुपर्ने चाहिँ देखिँदैन र यो अलिकति अब बाउन्स ब्याक पनि हुनसक्छ, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ भने एमएसिडीबाट चाहिँ एमएसिडीले चाहिँ रेड हिस्टोग्रामै बनेको छ। एमएसिडीले चाहिँ सेल जुन सिग्नल दिइसकेको छ र यसले चाहिँ त्यस्तो पोजिटिभ चाहिँ भइसकेको छैन मार्केट। अब केही समय चाहिँ यसको जुन दिन चाहिँ हामीले कारोबार हेर्नुपर्ने पनि हुन्छ भने अब जुन बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा यो लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचमा छ र यसले चाहिँ अब यो जब मिडल ब्यान्ड क्रस गरेर यसले चाहिँ माथि जान्छ त यसको चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ भने अब हामीले 1 our time फ्रेममा हेर्छौँ भने आजको नेप्सेलाई हामीले 1 our time फ्रेममा हेर्छौँ भने सुरुमा अलिकति मार्केटमा प्रेसर देखिन्छ, त्यसपछि अलिकति एउटा मार्केट बुलिस क्यान्डल बन्यो र लास्ट आवरमा चाहिँ अलिकति प्रेसर नै छ, तैपनि एउटा अलिकति लास्ट आवरको क्यान्डल चाहिँ अलिक ह्यामर जस्तो बनेको छ। यसले चाहिँ अलिकति मार्केटमा एउटा बाइङ प्रेसर देखिन्छ। यसले भोलिको दिनमा चाहिँ अलिकति मार्केट अप हुन पनि सक्छ, तर सेलिङ प्रेसर पनि त्यतिकै छ। यसले गर्दाखेरि चाहिँ अलिकति हामीले एक दुई दिनको कारोबार चाहिँ हेर्नुपर्ने हुन्छ भने यो जुन बोलिन्जर ब्यान्डमा चाहिँ मिडल ब्यान्ड र लोवर ब्यान्डको जुन बिचमै छ र यसले चाहिँ जबसम्म मिडल ब्यान्ड ब्रेक गरेर माथि जाँदैन तबसम्म हामीले पोजिटिभ चाहिँ हुन मिल्दैन यो बोलिन्जर ब्यान्ड अनुसार भने। भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ सुरुमा अलिकति नर्मल भोल्युम छ भने लास्ट आवरमा भोल्युम पनि बढेको छ, जुन एउटा प्रेसर पनि बाइङ प्रेसर पनि देखिन्छ, एउटा ह्यामर पनि बनेको छ क्यान्डलमा। त्यसले गर्दाखेरि चाहिँ अलिकति पोजिटिभ चाहिँ हुन सकिन्छ। तैपनि हामीले अलिकति एक दुई दिनको कारोबार हेरेर भोलिको कारोबार हेरेर हामीले विचार गर्नुपर्ने हुन्छ भने आरएसआई 40.99 छ 1 our time फ्रेममा, यो एउटा साइडवेजको रूपमा रहेको छ। अब हामीले आरएसआई चाहिँ अलिकति नर्मल उमा नै रहेको छ, त्यस्तो विधि पोजिटिभ चाहिँ भएको छैन भने एमसिडीले चाहिँ अलिकति हिस्टोग्रामहरू अलिकति चेन्ज हुन खोजेको, पोजिटिभ हुन खोजेको देखिन्छ, तर बाई सिग्नल दिन खोजेको जस्तो देखिन्छ, तर बाई सिग्नल चाहिँ दिइसकेको छैन। केही समय हामीले विचार गर्नुपर्ने हुन्छ। अब भने अब चाहिँ यो जुन एउटा धितोपत्र बोर्डमा पनि अलिकति अध्यक्ष नियुक्ति भएको छ, यसले गर्दाखेरि अलिकति पोजिटिभ हुनसक्छ र कस्तो खालको नीतिहरू र कस्तो खालको एउटा चाहिँ जुन पोलिसीहरू आउँछ त्यसमा पनि एउटा लगानीकर्ताहरूमा अलिकति साइकोलोजीमा इफेक्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले एक दिन अलिकति हेरेर त्यस पछाडि डिसिसन गर्नुपर्ने हुन्छ भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अरू नयाँ अपडेटहरू र जानकारीमूलक भिडियोहरू बनाएर आउने छु। यतिन्जेलसम्म भिडियो साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।